Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु म र नयाँ वर्ष 2025 सम्म यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको आगामी यो वर्ष 2025 चाहिँ एकदमै सफल रहोस्, उत्कृष्ट रहोस्, यही कामना गर्न चाहन्छु। नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना सहित आजको यो भ्लग मैले सुरु गरिसकेको छु। र आज चाहिँ यो भ्लगहरू ऱ्यान्डमली म इमर्जेन्सी परेर एक ठाउँ जानुपर्ने भयो, त्यही भएर चाहिँ नि अब ऱ्यान्डमली जहाँ जहाँ जे जे देखिन्छ त्यही खालको गरेर चाहिँ मैले भ्लग बनाएको छु। अब आशा छ यहाँहरूले हेरेर मन पराइदिनु हुनेछ। पुरै चिसोले गर्दाखेरि एकदम फुसफुस पानी झरिरहेको छ, पुरै हुस्सु लागेर। आज चाहिँ झापामा यस्तो छ। इलामको नजारा चाहिँ माथि अघि भाइलाई मैले फोन गरेको थिएँ। इलाममा चाहिँ माथि चाहिँ पुरै घाम लागेको छ, खतरा माथि चाहिँ घाम लागिरहेको रहेछ, त यता चाहिँ यस्तो छ। किन झगडा किन? ज्याक के भयो? आज चाहिँ पुरै दिन बिग्रिएको छ, एकदम जाडो छ, चिसो चिसो मौसम, ठन्डा ठन्डा कुल कुल छ, निकै चिसो छ आज चाहिँ होइन। पार्टनर के भयो? पार्टनरलाई के भयो? आइज। खै छिटो यहाँ आइज। सिट, बस। गुड, स्याबास। कुद कुद ल। ट्विक। यहाँ आइज। हेट। सिट, त्यहाँ बस, बस। हो। हातले, हातले। गुड। अर्कोले। गुड। गुड। र बिहान सबेरै भान्जासँग एकछिन कुरा पनि गरेँ र भान्जा अलिक बिरामी भएकोले गर्दाखेरि भान्जा गोरेला गेट वेल सुन भान्जा। अहिले चाहिँ म यो सुखानीको जङ्गल, सुखानी पार्कमा छु होइन, शहीद पार्कमा। म चाहिँ दानाबारी जाँदैछु। यो दानाबारी माई नगरपालिका जाँदैछु। त्यहाँ विशेष काम परेकोले म त्यहाँ जाँदैछु। यो बाटोमा सुखानी पार्क तपाईँहरूलाई अहिले देखाइरहेको छु। र म अहिले चाहिँ यो सितली बजारमा आइसकेको छु। यो माई नगरपालिकाको कार्यालय भएको ठाउँ हो। र फाइनल्ली चाहिँ म चाहिँ यो माई नगरपालिका स्थित चिलिमकोट बगानमा आइसकेको छु होइन। आज चाहिँ यहाँहरूलाई मैले भन्नुपर्दा चाहिँ खासमा त्यस्तो अर्जेन्ट परेर म हिँडेको अहिले चाहिँ खासमा भयो चाहिँ के भने त्यहाँ माथि धारापानीमा एकजना दाइ बित्नु भएर भएको हो, म जानुपर्ने भयो। अनि त्यहाँ एकछिन अब जानै पर्ने, अस्ति बिरामी हुनुहुन्थ्यो, अनि बिरामी भएपछि उहाँलाई एकछिन अब आज चाहिँ उहाँको अन्तिम दाह संस्कार गर्ने रहेछ। अब बिरामी हुनुहुन्थ्यो, हिजो बित्नु भएको रहेछ। अनि त्यही भएर चाहिँ अहिले म जाँदैछु गाइज। म चाहिँ यहाँनिर चिलिमकोट बगानमा छु, हेरिहाल्नुहोस् पछाडिपट्टि सबै बगानहरू होइन, एकदमै राम्रो छ। यो नेपाल सरकारको बगान हो, तर अहिले चाहिँ लिजमा लिएर चलाइरहेको अवस्था छ सङ्घाई ग्रुपले। राम्रो छ गाइज, यो चाहिँ चिलिमकोट बगानको नजारा हेरिहाल्नुहोस्।
तिमी BMW fan हो?
हजुर।
हो, मनपर्छ? के हो नि तिम्रो नाम?
मेरो नाम अनिस।
अनिस, अनि तिम्रो चाहिँ के नि?
मेरो सन्दीप तामाङ।
विवेक राई।
मेरो पिरिन मगर।
Hello small boy, how are you? BMW को फ्यानहरू चाहिँ अहिले छ गाइज। ल हेर्नुहोस् भाइहरूलाई, ठिक छ नि होइन? तपाईँहरूले वाउ भनेको सुनेर मैले बाइक लगेको नि। BMW bike मनपर्छ हो? तपाईँहरू घर चाहिँ कहाँ हो नि? ए हो, यहीँनिर हो। बिचरा भाइहरू चाहिँ स्कुलबाट फर्किँदै हुन्छ, सानो सानो भाइहरू। पछि चाहिँ यस्तै बाइक किनेर चढ्नु है तपाईँहरू पनि, ल हुन्छ? मन पर्यो? ल thank you so much. Buddha Tamang भनेर सर्च गर्नु हो भने तपाईँहरूले युट्युबमा @BuddhaTamang7 हान्यो भने आउँछ। सब्सक्राइब गर्नु है सबैजनाले।
पनि तामाङ
हो ल, म योन्जन।
हामी पनि
सेम।
कसको छोरा? पासाङको छोरा हो?
हजुर।
ए पासाङले मलाई चिन्छ नि, कहाँ देखे देखे जस्तो लाग्यो। तेरो त म मेरो आँखै पर्छु त म त।
धारा पनि पुगिरहनु भएको? तपाईँ उयो पुगिरहनु भएको?
अँ ए पासाङको छोरा रहेछ। पासाङलाई पनि भेटाएको थिएँ, आखेलाई पनि।
माथि मर्नु भएको छ नि।
अँ त्यहाँ गएर आएको म है। ल ओके गाइस, ए नेक्स्ट टाइम चाहिँ मोटो भ्लग बनाउनुपर्छ ल। ल चाहिँ माई नगरपालिकाको सितली बजार होइन, नगरपालिका कार्यालय पर देखेको बिल्डिङ हो होइन। यो चाहिँ नि ग्राउन्ड, पुरानो ग्राउन्ड हो, यो फुटबलको प्र्याक्टिस गर्ने गरिरहेको रहेछ यो चाहिँ। र म चाहिँ अहिले फर्किँदैछु। अहिले चाहिँ यो शुक्रबारे बजारमा म आइपुगेको छु। घर फर्किने क्रममा शुक्रबारे बजारमा अहिले आइपुगेको छु। ल गाइस, अहिले चाहिँ म यहाँ सुखानीको यो पार्कमा छु। के भन्छ होला, सुखानी शहादत स्थल पुलको नजिकै छु होइन। यो चाहिँ अब पञ्चायतकालमा चाहिँ शहीद भएकोहरूको स्मरणमा चाहिँ यहाँनिर पञ्चायतकालमा चाहिँ उहाँहरूले शहादत प्राप्त गर्नुभएको यो ठाउँमा चाहिँ, अनि यो चाहिँ अलिक स्मारक जस्तो बनाइएको छ होइन यो चाहिँ। र अब यो चाहिँ अहिले चाहिँ एउटा पिकनिक स्पटहरू जस्तो भइरहेछ होइन। एकदम तपाईँ आउनुभयो भने बिरतामबाट एकदमै नजिकै, लगभग 15-16 किलोमिटरको दूरीमा चाहिँ ठ्याक्कै यो ठाउँमा आइपुगिन्छ क्या, एकदमै नजिकै छ। र यहाँ आउनुभयो भने चाहिँ यो एकदमै राम्रो ठाउँमा चाहिँ तपाईँले मजाले पिकनिकहरू चाहिँ मनाउन सक्नुहुन्छ। र आजको यो भ्लग चाहिँ मैले खासमा बनाउनु पर्ने चाहिँ अर्कै खालको थियो, तर आज चाहिँ अलिकति दुःखदायी ठाउँमा पुगेर आएको भएर खासै त्यस्तो केही पनि बनाउन सकिनँ। र आज चाहिँ यो जहाँ जहाँ जे जे देखिन्छ त्यही कुराहरूलाई मात्रै थोरै थोरै क्याप्चर गरेर आज चाहिँ मैले यो भ्लग बनाएको छु होइन। अब सधैँभरि यस्तो त हुँदैन, त्यही भएर पनि हो। र आज चाहिँ मेरो परम प्रिय मित्र एकदम रोम घिमिरेजीसँग चाहिँ नि उहाँकै पसलमा भेट भयो। अस्तिको पटक जाँदा चाहिँ उहाँलाई मैले भेट गर्न सकेको थिइनँ र उहाँसँग आज चाहिँ भेट भयो र उहाँलाई एकैछिन भेटेर चाहिँ केही कुराहरू गरेर अनि म चाहिँ त्यहाँबाट बिदा भएर उहाँहरूसँग बिदा भएर निस्केँ।